हिजो अस्ति मात्र सिक्किम विधानसभामा सीएनएजी को रिपोर्ट प्लेस भएको छ है। यो चाहिँ के भन्दाखेरि सरकारकोमा पैसा कहाँबाट आउँछ, कसरी आउँछ है, यसको अडिट हुन्छ र अडिट गरेपछि अडिटको रिपोर्ट चाहिँ एसेम्ब्लीमा प्लेस गरिन्छ र एसेम्ब्ली योपालि चाहिँ पावर डिपार्टमेन्ट र यो पावर डिपार्टमेन्ट बिजुली विभागको विषयमा चाहिँ पर्फर्मेन्स अडिट गरिएको थियो र पर्फर्मेन्स अडिट चाहिँ 2022 सम्मको पर्फर्मेन्स अडिट चाहिँ हिजो अस्ति एसेम्ब्लीमा प्लेस भयो। र यसमा धेरै कुराहरू छ र धेरै सबै कुरा नगरेर म विशेष तपाईँहरूलाई यहाँ कसरी ठुलो धाँधली भएको छ, कसरी भ्रष्टाचार हुने गर्छ र कसरी जनताको पैसा चाहिँ दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु र यो कुरा तपाईँले बुझेर अन्यसँग यो कुरा सेयर गर्ने, बातचित गर्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यसमा के कुरा छ भने सिक्किममा इन्डिपेन्डेन्ट पावर डेभलपर भन्छ, पावर प्रड्युसर्स भन्छ, आइपिपी, र यो चाहिँ अहिले सिक्किममा 8वटा छ र सरकारको आफ्नो सानो सानो मिनी हाइड्रल प्रोजेक्ट्सहरू सरकारको आफ्नो छ, त्यो पनि सबै बाहिरकोलाई अहिले दिइसकेको छ। तर 2022 सम्मको जुन अडिट भएको छ, 2022 सम्म आएको अडिटको म रिपोर्ट तपाईँहरू समक्ष राख्न चाहन्छु। र यसमा के भन्छ भने जति पनि इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरू छ त्योसँग चाहिँ सिक्किम सरकारको एग्रिमेन्ट गरेको छ कि एग्रिमेन्ट के भन्दाखेरि उहाँहरूले सिक्किममा बिजुली उत्पादन गरे पछाडि चाहिँ 12% बिजुली, 12% बिजुली चाहिँ सिक्किम सरकारलाई फ्रीमा दिने उहाँहरूको एग्रिमेन्ट छ र त्यही माथि अडिट भएको छ। र त्यसमा चाहिँ कोही पावर प्रोजेक्टबाट चाहिँ सिक्किम सरकारले 12% बिजुली फ्रीमा लिने, यो जनतामा सिक्किममा जति बिजुली खपत हुन्छ त्यो प्रयोग गर्ने, अनि कोही चाहिँ पैसामा क्यासमा लिने। त्यस कारणले गर्दाखेरि 5वटा आइपिपी इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सबाट चाहिँ सिक्किम सरकारले चाहिँ 12% बिजुली चाहिँ सिक्किमलाई जुन चाहिँ चाहिन्छ त्यो चाहिँ उहाँले लिन्छ। र त्यो चाहिँ कहाँ कहाँबाट लिन्छ भने रङ्गीत स्टेज 3 एनएचपिसीबाट यो फ्री बिजुली 12% बिजुली लिन्छ। टिस्टा स्टेज 5 एनएचपिसीबाट नै 12% बिजुली फ्रीमा सरकारले लिन्छ। जोरथाङ लुप डान्स एनर्जीबाट 12% लिन्छ र यो पनि अहिले अर्को कम्पनीमा गइसकेको छ। दिक्छु स्नेह काइनेटिकबाट पनि 12% बिजुली सरकारले लिन्छ र टाँसिटिङ सिगा एनर्जीबाट पनि 12% सरकारले बिजुली लिन्छ। र त्यो चाहिँ जो 12% उनीहरूले दिनुपर्ने चाहिँ बिजुली पाएर सिक्किम सरकारले सिक्किममा जुन चाहिँ डेली हामी बिजुली चलाउँछौँ त्यसमा प्रयोग गर्छ। तर तीनवटा 2022 सम्म चाहिँ तीनवटा आइपिपीबाट इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सबाट चाहिँ सरकारले चाहिँ फ्री बिजुली नलिएर उहाँले चाहिँ 12% बराबरको पैसा, क्यास पैसा चाहिँ सिक्किम सरकारले उहाँले दिन्थ्यो। एउटा छुजाचेनबाट गतिबाट 12% पैसा सिक्किम सरकारले पाउँथ्यो। अर्को टिस्टा स्टेज 3 सिक्किम ऊर्जा जसको ड्याम अस्ति ब्रस्ट भएको छ पोहोरको फ्लडले लास्ट इयरको, र त्यहाँबाट 2023 को फ्लडले त्यो भत्किएको छ, त्यहाँबाट पनि 12% बिजुलीको बदलामा पैसा सिक्किम सरकारले लिन्थ्यो। अनि रङचु मध्य भारती कर्पोरेसनबाट पनि 12% को चाहिँ बिजुली लिँदैन, यो चाहिँ उहाँहरूबाट पैसा लिन्छ। अनि यहाँनिर रिपोर्टमा के छ भने अब यति यो 5वटा आइपिपीबाट मात्रै 12% फ्रीमा बिजुली हामीले लिँदाखेरि 2018 देखि 2022 सम्म चाहिँ सिक्किम सरकारले चाहिँ कति फ्रीमा बिजुली पाएको थियो भने चाहिँ सिक्किम सरकारले फ्रीमा बिजुली पाएको चाहिँ 2538 मिलियन युनिट्स, 2538 मिलियन युनिट्स बिजुली चाहिँ सिक्किम सरकारले फ्रीमा पायो। यो चाहिँ यो 5वटा हाइड्रल प्रोजेक्ट्सबाट मात्रै सिक्किम सरकारले पाएको फ्री बिजुली हो। तर यो 2018 देखि 2022 सम्म हाम्रो राज्यमा बिजुलीको खपत कति भयो भन्दाखेरि चाहिँ बिजुली हामीलाई कति चाहिएको थियो इलेक्ट्रिसिटी भन्दाखेरि चाहिँ केवल हामीलाई चाहिँ कति चाहिएको थियो भन्दाखेरि चाहिँ 2034.54 मिलियन युनिट्स, यहाँ एकदम रिपोर्टमा छ। हामीलाई कति चाहिएको थियो भन्दाखेरि चाहिँ 2034.54 युनिट्स मात्रै, मिलियन युनिट्स मात्रै सिक्किममा बिजुलीको खपत भयो 18 देखि लिएर 2022 सम्म। अनि हामीले फ्रीमा पावर, फ्रीमा बिजुली पाएको मात्रै पनि कति उब्रियो भन्दाखेरि चाहिँ 2538 मिलियन युनिट चाहिँ यो 18 देखि 2022 सम्म उब्रियो, यो बाँच्यो बिजुली। बिजुली त हामीले राख्दाखेरि त स्टोर गरेर राख्ने कुरा होइन, उब्रिएपछि यसलाई त तुरुन्तै यसलाई बेचिहाल्नु पर्यो, सेल गर्नु पर्यो, मार्केटमा बेच्नु पर्यो। तर अचम्मको कुरा के छ भने सिक्किम सरकारले 2018 देखि 2022 भित्रमा बाहिर अन्य कम्पनीबाट चाहिँ बिजुली कति किन्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ कति बिजुली किनेको छ भने तपाईँलाई 3161 मिलियन युनिट्स बिजुली किन्यो। 3161 मिलियन युनिट्स चाहिँ बिजुली सरकारले 18 देखि 2022 सम्म सरकारले किन्यो। जबकि हामीले यो पाँचवटा हाइड्रो प्रोजेक्टबाट फ्री बिजुली जुन चाहिँ पाउँदै थियौँ, त्यही बिजुली पनि 2538 मिलियन युनिट चाहिँ बाँचेको थियो, उब्रेको थियो भने हामीलाई जति चाहिएको भन्दा पनि त्यसको दिन माथि 3161 मिलियन युनिट चाहिँ सिक्किम सरकारले बिजुली किन्यो। अनि यो बिजुली किन्यो, चल्ला अब राज्यमा त जरुरत छैन, यो त अब राख्नु हुँदैन, यो त किनेपछि तुरुन्तै बेच्नु पर्यो है। हामीलाई जब युटिलाइज छैन, यहाँ डिमान्ड छैन पछि यसलाई त बेचिहाल्नु पर्यो। अनि तुरुन्तै सरकारले बेची पनि हाल्यो, उताबाट किन्यो यताबाट बेचिहाल्यो, किनभने राख्ने स्टोर हुँदैन यो बिजुली इलेक्ट्रिसिटी। त्यसो गरेर चाहिँ बेच्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो सिक्किमे जनताको पैसा चाहिँ, सिक्किमको पैसा चाहिँ 249 करोड पैसा चाहिँ त्यसै गयो। 249 करोड पैसा चाहिँ त्यसै गयो, किनभने उताबाट महँगोमा किनेर ल्यायो बिजुली, अनि सिक्किम सरकारले बेच्दाखेरि सस्तोमा बेच्यो, सस्तोमा बेच्यो। अनि कतिसम्म सस्तो बेच्यो भने धेरै नै यहाँनिर उयो सस्तोमा बेचेको छ। 2018, 19, 20 मा मात्रै सरकारले चाहिँ 3 रुपियाँ 95 पैसा गरेर किनेको बिजुली चाहिँ बेच्दाखेरि चाहिँ 1 रुपियाँ 67 पैसामा बेचेको छ। अनि यसरी बेच्दाखेरि चाहिँ सिक्किम सरकारलाई चाहिँ जनताको पैसा चाहिँ 149 करोड पैसा चाहिँ त्यसै गयो। अब यो किन बिजुली किन्यो भन्दाखेरि चाहिँ पावर पर्चेस एग्रिमेन्ट भन्छ। सरकारले पहिला नै कुन कुन देशको थर्मल पावरबाट कुन कुन पावरबाट बिजुली हामीलाई किन्ने भनेर चाहिँ उहाँले एग्रिमेन्ट गरिसकेको छ सरकारले। त्यो एग्रिमेन्ट अनुसार बिजुली ल्याउनै पर्छ सरकारले, अनि त्यसको बदलामा पैसा तिर्नु पर्यो। जब राज्य सरकारको यत्रो बिजुली बाँच्दै थियो, उब्रिँदै थियो भएको कुरा भने यत्रो ज्यादा बिजुली किन किन्यो? अनि यो चाहिँ अडिटले प्रश्न गरेको छ, सीएनएजीले प्रश्न गरेको छ, यत्रो ज्यादा बिजुली किन्नुको उद्देश्य के हो, किन किनेको? यो त्यसो गर्दाखेरि चाहिँ 249 करोड चाहिँ जनताको पैसा खेर गयो भनेर भनेको छ। अब यो केवल यो पाँचवटाबाट फ्री आएको बिजुली यत्रो छ भने अब तीनवटामा मैले भने तीनवटाबाट चाहिँ फेरि सरकारले क्यास पैसा थाप्यो। सरकारले चाहिँ यसो बिजुली मागेन, हामीलाई बिजुली चाहिँदैन, तपाईँ होइन फ्री पाउँदैछ, हाम्रो त बिजुली काफी छ भने चाहिँ त्यहाँबाट चाहिँ पैसा थाप्यो, पैसा माग्यो। सरकारले माग्दाखेरि चाहिँ पैसा चाहिँ सरकारमा यो बितेको 2022 सम्म सरकारले चाहिँ यो फ्री बिजुली 12% बिजुलीको मात्रै तीनवटा कम्पनीबाट पैसा चाहिँ 1325 करोड पैसा थाप्यो। 1325 करोड पैसा थाप्यो। तर यो पैसा त राज्य सरकारको, सिक्किम सरकारको, सिक्किम गभर्मेन्टको, जनताको पैसा हो। तर यो पैसा चाहिँ यो चाहिँ सिक्किम सरकारको एउटा फन्ड हुन्छ हगि, कन्सोलिडेटेड फन्ड भन्छ स्टेटको, त्यो फन्डमा यो पैसा पस्नुपर्छ अनि त्यहाँबाट युज हुनुपर्छ पैसा चल्दाखेरि। तर यो 1325 करोड पैसा चाहिँ सरकारी फन्डमा हालेन, सरकारी ट्रेजरीमा हालेन, स्टेटको कन्सोलिडेटेड फन्डमा यो पैसा पसेन, यो बाहिर बाहिरबाट चलायो। फेरि अर्कै फाल्टो एकाउन्ट बनाएर ब्याङ्कमा अलग्गै एकाउन्ट क्रिएट गरेर यो चाहिँ उहाँहरूले पावर डिपार्टमेन्टले अलग्गै तरिकाले पैसा चलायो। र पैसा चलाउँदाखेरि चाहिँ 1325 करोड जुन चाहिँ त्यो तीनवटा पावर प्रोजेक्ट कम्पनीले सिक्किम सरकारले पैसा दिएको थियो, त्यसमा अडिट गर्यो सीएनएजीले। अडिट गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि चाहिँ उहाँले कहाँ कहाँ खर्च भयो देखायो, सरकारमा पैसा आएन, सरकारदेखि बाहिर खर्च गर्यो। तर त्यहाँबाट चाहिँ 92 करोड 27 लाखको चाहिँ अडिटलाई हिसाब देखाउन सकेन पावर डिपार्टमेन्टले। अब पैसा कहाँ गयो, कहाँ खर्च गर्यो भन्दाखेरि खर्च देखाउनु 92 करोड 27 लाखको खर्च देखाउन नसक्दाखेरि चाहिँ उहाँले प्रश्न गर्दाखेरि पावर डिपार्टमेन्टले भनेको छ कि हामी यो कहाँ खर्च भएछ 92 करोड, त्यो खोज्नुको लागि चार्टर्ड एकाउन्टेन्ट हामी लगाएको छौँ, चार्टर्ड एकाउन्टेन्टले खोज्दैछ पैसा भनेर भनेको छ। 92 करोड त्यहाँ खर्च, त्यहाँ पैसा त्यसै हरायो। यो चाहिँ कस्तो भने आम जनताले कसरी बुझ्नु पर्यो भने तपाईँ घर बाउले पैसा कमाउँछ, तलब ल्याउँछ, मान्नुहोस् 50,000 रुपियाँ उहाँको तलब छ, तर 50,000 चाहिँ उहाँको एउटा घरको इन्कम भयो नि, घरको बाउले मात्रै काम गर्छ भने त्यो घरको कमाइ भयो। र 50,000 घरमा आए पछाडि श्रीमती छोराछोरी बसेर 50,000 पैसा छ, कहाँ कहाँ खर्च, योपालि बाँकी कति तिर्नुपर्छ रासिनको, कहाँ के खर्च हुन्छ, नानीको ट्युसन फिस, स्कुलको फिस, कहाँ कहाँ खर्च गर्नुपर्ने, जम्मै खर्च गरेर उब्रेको पैसा चाहिँ फेरि होइन योपालि घर बनाउनुको लागि या घरमा सोफा सेट किन्ने कि डाइनिङ टेबल राम्रो बनाउने कि अघि घरमा राम्रो पर्दा फेर्ने, त्यो घर परिवारको सल्लाह हुनु पर्यो। अनि त्यो चाहिँ हो घरको पैसा हो। तर घर बाउले चाहिँ घरको आम्दानी चाहिँ 50,000 हो, तर 30,000 रुपियाँ मात्रै घर आमालाई ल्याएर देखायो अरे, होइन, घरमा सल्लाह 30 मात्रै हो भनेर 20 चाहिँ उसले गोजीमा राख्यो घर बाउले। अब कहाँ खर्च गर्दैछ आमालाई थाहा छैन है, उसले त्यो पैसा चाहिँ राम्रोमा प्रयोग गर्दैछ कि नराम्रो कुरोमा प्रयोग गर्दैछ कि। अनि त्यो चाहिँ बादमा आमाले चाल पाएर खोजी तलास गर्दाखेरि चाहिँ त्यो हिसाब चाहिँ पाएन भने होइन, त्यो 20,000 रुपियाँ चाहिँ बाउले लुकाएको पैसा हिसाब पाएन भने त त्यो त गडबड छ भनेर त घर परिवारमा अशान्ति हुन्छ नि, अशान्ति हुनु पर्यो पनि होइन, पैसा कहाँ लग्यो भनेर। यो सिक्किम सरकारको हालत त्यस्तै छ। र 1325 करोड चाहिँ राज्यको कन्सोलिडेटेड फन्डमा नआइकन बाहिर बाहिर चलाउँदाखेरि 92 करोड त्यहीँ पनि हराइसक्यो। अनि सरकार चाहिँ भन्छ दामी सरकार छ। अनि म बार बार भनेको छु, मैले भनेको छु, दामी सरकार हो कि होइन यो रिपोर्ट पढ्दाखेरि मात्रै थाहा पाउँछ। भाषण त जसले पनि जे पनि गर्दा हुन्छ है, जनतालाई सब कुरो बेचेर राज्यको जम्मै कुरो बेचेर भ्रष्टाचार गरेर पैसा बाँड्नु सकिहाल्छ। मैले भने यसरी त सरकारले मात्रै होइन, संसारमा डनहरूले सबभन्दा बेसी सेवा गर्छ, त्यसरी नै गर्छ है। सिक्किममा त यो अन्डरवर्ल्डको पारा सरकार छ, यो त लाइसेन्स अन्डरवर्ल्ड छ सिक्किममा, त्यसरी सरकार चल्दैछ भने चाहिँ यसरी चाहिँ सिक्किमको पैसा बर्बाद गरेको छ। र यसरी चाहिँ अब जहाँ बिजुलीको आवश्यकतै छैन यत्रो किनेर त्यहाँनिर 250 पैसा सक्यो, 249 करोड सक्यो। र मैले हिसाब गरेको यदि यो 249 करोड र 92 करोड जुन चाहिँ पैसा त्यसै सकिएको छ आज पावर डिपार्टमेन्टमा कहाँ खर्च गरे हिसाब पाएको छैन। 92 रुपियाँको कुरा भयो भने अर्को कुरा, लु 92 सौको भयो भने एउटा भाउचर भेटेन होला भन्नु, तर 92 करोड रुपियाँ पैसा चाहिँ हराउनु, हिसाब किताब नपाउनु, योभन्दा सन्देहजनक कुरा के हुन्छ है? योभन्दा ठुलो भ्रष्टाचार के हुन सक्छ राज्यमा? त्यसकारणले गर्दाखेरि चाहिँ यदि यो पैसा मात्रै सरकारले बचाएको भए हामीलाई बिजुलीको आवश्यकता थिएन र जो पावर पर्चेस एग्रिमेन्टहरू गरेको छ, हाम्रो यत्रो बिजुली उत्पादन हुँदैछ भने त्यो एग्रिमेन्टलाई क्यान्सल गरेर यदि सरकारले 249 करोड त्यहाँबाट बचाएको भए अनि भ्रष्टाचार नगरिकन 92 करोड बचाएको भए पावर डिपार्टमेन्टबाट मात्रै राज्यमा पैसा चाहिँ 341 करोड हाम्रो पैसा बाँच्ने थियो। 341 करोड पैसा चाहिँ यदि राज्य सरकारले चाहिँ प्रत्येक बेरोजगारलाई 5-5 लाख रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ के गरी खानुको लागि, के बिजनेस गर्नु, व्यापार गर्नु, केही न केही गरी खानुको लागि लोनको रूपमा दिएको हो भने चाहिँ 6835 जनाले 5-5 लाख रुपियाँ लोन पाउँथ्यो। यदि यो लोन चाहिँ 2 वर्षसम्म इन्ट्रेस्ट फ्री गरेर सरकारले दिएको, त्यसको बादमा कम्ती इन्ट्रेस्ट लगाएर 4% 5% इन्ट्रेस्टमा उहाँहरूलाई लगाइएको हो भने चाहिँ कम्तीको यो 6835 परिवारले महिनाको 10 दिनलाई 15,000 रुपियाँ पैसा कमाउन सक्थ्यो। र 15 महिनाको 6835 जना युवाहरूले, बेरोजगारहरूले चाहिँ महिनामा 10 दिनलाई 15,000 यसरी कमाउन सकेको हो भने एक वर्षमा राज्यको कमाई हुन्थ्यो, स्टेटभित्र हाम्रो इन्कम हुन्थ्यो 123 करोड। अनि 123 करोडलाई 5 वर्षमा हाम्रो कमाई कति हुँदैन, राज्यले कति कमाउन सक्थ्यो भने 680 करोडको कमाई हुने थियो। अनि यसबाट सरकारले ट्याक्सको रूपमा मात्रै पनि सरकारले कति पैसा पाउँथ्यो भन्दाखेरि चाहिँ यो 110 करोड जस्तो चाहिँ सरकारकोमा ट्याक्सको रूपमा पैसा आउने थियो। र 110 करोड चाहिँ सरकारमा ट्याक्सको रूपमा पैसा आएको भने हाम्रो रोड राम्रो भएर जाने थियो। आज टाइममा सरकारी कर्मचारीहरूले डिए पाउने थियो, आज डिए पाएको छैन कर्मचारीहरूले, टाइममा पाउने थियो, जम्मै कुरो हुन्थ्यो। र यसरी पो एउटा सरकारको प्लान हुनु पर्यो, योजना हुनु पर्यो सरकारको विकास गर्नु। तर आज यसरी भ्रष्टाचार गरेको पैसा बाँड्दाखेरि आज जनताले चाहिँ हगि ध्वजवीर राजा ध्वजवीरलाई जस्तो होइन राम्रो राजा भन्नु भएन। र यसरी चाहिँ आज सिक्किम बर्बाद भएको छ भने अझै अस्ति पनि मैले अस्तिको हप्ता भनेको छु कि जुन तरिकाले सरकारले रिइम्प्लोइमेन्ट गरेको छ रिटायर्ड भएको कर्मचारी अफिसर्सहरूलाई, मुनिको होइन CND ग्रेडको हामीले हिसाब गरेकै छैनौँ, तर जो ग्याजेटेड अफिसरलाई मात्रै सरकारले जुन तरिकाले रिइम्प्लोइमेन्ट दिएको छ, उहाँलाई फेरि सरकारले नियुक्ति गरेको छ, उहाँहरूको तलबमा मात्रै 5 वर्षमा 100 करोड पैसा खर्च हुँदैछ। जो चाहिँ अलरेडी रिटायर्ड भइसकेको मान्छे हो, उहाँलाई चाहिँ सरकारले 5 वर्ष 6 वर्षसम्म चाहिँ एक्सटेन्सन दिएको छ र 100 करोड त त्यहीँनिर सरकारको खर्च हुँदैछ भने त्यो 100 करोड पनि बचाएर यदि सिक्किममा बेरोजगारहरूलाई चाहिँ यसरी 5-5 लाख रुपियाँ लोन दिनु सकेको हो भने अघिको 341 करोड र 100 करोड जोड्दाखेरि चाहिँ 8,820 जना युवाहरूले आज सिक्किममा गरी खाने अवसर पाउँथ्यो। 8,820 जना युवाहरूले महिनाको 10 देखि 15,000 रुपियाँ पैसा कमाएको हो भने 5 वर्षमा 708 करिबन 800 करोडको कमाई सिक्किमले गर्ने थियो र 800 करोडको कमाई गर्दाखेरि सरकारकोमा ट्याक्स मात्रै पनि करिबन 150 करोड चाहिँ सरकारमा ट्याक्स जाने थियो र 150 करोड पैसाले 5 वर्षमा सिक्किमको रोडहरूलाई मेन्टेन गर्नु सक्थ्यो, है सिक्किमले लिएको ऋणहरू तिर्नु सक्थ्यो। र यस तरिकाको विकासको मोडल चाहिँ सिक्किमले अपनाउनु पर्छ। तर त्यस्तो नभएर अहिले चाहिँ जम्मै भ्रष्टाचारहरू गर्दैछ र यो रिपोर्टहरू अघि सबले पढ्नुहोस्, यो अनलाइन पनि पाउनुहुन्छ र जतिले सिक्किममा बस्नुहुन्छ यो रिपोर्टहरू पढ्नु जरुरी छ, यसमा चर्चाहरू हुनुपर्छ। केवल मैले भने सरकारको है कुनै के सम्मेलन, के कार्यक्रम, भव्य कार्यक्रम, बाहिरको कलाकार ल्याएर करोडौँ रुपियाँ पैसा सक्ने, जम्मै नाच्ने उफ्रिनेले मात्रै सिक्किम बनिनेवाला छैन, सिक्किम बर्बाद भएर जान्छ र सिक्किमले सस्टेन गर्दैन यस्तो राजनीति चल्यो भने। त्यस कारणले गर्दाखेरि हिजो अस्ति पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ साहबले भाषणमा भन्नुहुँदै थियो, केन्द्र सरकारले चाह्यो भने आर्टिकल 3 लाई प्रयोग गरेर सिक्किमलाई राज्यमा कुनै पनि राज्यमा मिलाउन सक्छ भनेर भन्नुहुँदै थियो। अनि यसको प्रतिक्रियाहरू पनि मैले हेरेँ, धेरै खालको प्रतिक्रियाहरू आउँदै थियो। पूर्व मुख्यमन्त्री विलयको पक्षमा थियो भन्ने रहेछ भन्ने कुराहरू आउँदै थियो। त्यो जुन चाहिँ कुरा बोले यो यथार्थ सत्य कुरा हो र उहाँको भाषणबाट मैले पनि के बुझेँ भने सिक्किमले सस्टेन गर्छ। अब है हामीले बार बार भन्दैछौँ Sikkim as a state हामी अझै 3 वर्ष हामी बाँच्न सस्टेन गर्न सक्छौँ। हाम्रोमा त्यो 30 वर्ष अझै हामी चाहिँ एज अ स्टेटै बाँच्नु सक्ने, रहनु सक्ने हाम्रोमा इकोनोमी छ, हामीमा त्यो ताकत छ, हाम्रो त्यो क्षमता छ। स्टेटले अहिलेको राज्य सरकारले त्यसको फाउन्डेसन राख्दैछ त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आर्थिक रूपमा कोल्याप्स भइसकेको राज्य भइसकेको छौँ। हामी आर्थिक रूपमा त यति साह्रो कङ्गाल भइसकेको छौँ कि हामी आउँदो 30 वर्षसम्म चाहिँ थाम्नु सक्छ के त? अघि राज्य हामीले यो जुन चाहिँ हामीलाई भार हुँदैछ, आर्थिक बोझहरू हुँदैछ, यो खालको भ्रष्टाचारहरू हुँदैछ, जहाँ बिजुलीको जरुरतै छैन, यत्रो महँगो बिजुली किनेर सस्तोमा बेच्ने सरकार भए पछाडि हामी कसरी सस्टेन गर्न सक्छौँ? यो पोलिसीमाथि सरकारले किन चर्चाहरू गर्दैन? त्यस कारणले गर्दाखेरि अब समय भनेको नै आफूले भोट दिएर दिएको सरकार हो, मैले मेरो नेता हो, राम्रो काम गर्छ भनेर भर नपर्नुहोस्। अहिलेको सरकार चाहिँ सबभन्दा ज्यादा भरोसा गर्नु नसक्ने सरकार हो, ट्रस्ट गर्नु सकिँदैन। र सिक्किम चाहिँ लिलाम गर्नु आँटिसकेको छ, सिक्किम चाहिँ अक्सनै हुने जस्तो अवस्थामा भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो अति नै यो जटिल विषय छ, यो सोच्ने विषय छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमलाई बचाउनु हो भने सिक्किम चाहिँ नेक्स्ट अझै 50 वर्ष हामीले एउटा स्टेटको है राज्य भएर हामीले एउटा के भन्ने यो हाम्रो यात्रा चल्यो हेर्नु। सिक्किम 2050मा भारतको प्रोटेक्टोरेट स्टेट भएको, 1950मा मात्रै हामी चाहिँ एउटा देश थियो त्योभन्दा अगाडि होइन, 1950मा हामी प्रोटेक्टोरेट भयो है, भारत सरकारको संरक्षणमा हामी गयौँ र भारत सरकारले हामीलाई संरक्षण दिने भयो। एक्सटर्नल एफेयर्सहरू, हाम्रो डिफेन्सको सेक्टर्सहरू भारत सरकारले हेरिदियो। तर प्रोटेक्टोरेट भएको चाहिँ हामी भए पछाडि चाहिँ हामीले केवल 25 वर्ष मात्रै हामी थाम्न सक्यौँ। त्यहाँबाट हामी राज्य फुल फ्लेजेड स्टेट भयो, प्रोटेक्टोरेट एउटा कन्ट्रीबाट हामी फुल फ्लेजेड स्टेट भयो। भने फुल फ्लेजेड स्टेट हामीले यो यात्रा तय गरेको 50 साल भयो कि हामी त चाहन्छौँ कि भारत जहिलेसम्म रहन्छ, भारत देश बाँच्छ तबसम्म हामी एज स्टेटै रहनुपर्छ। तर त्यसको लागि चाहिँ हाम्रो नेतृत्व, हाम्रो लिडर्सले त्यसको लागि फाउन्डेसन राखिदिनुपर्छ। तर त्यो फाउन्डेसन सबै बर्बाद भएको छ र अहिले हामीलाई डर भनेको 30 वर्ष पनि एज स्टेट हामी सर्भाइभ गर्नु सक्छ कि? प्रोटेक्टोरेट स्टेट भएर 25 वर्ष मात्रै सर्भाइभ गर्यो देश, त्यहाँदेखि यता हामी कति सर्भाइभ गर्ने अवस्थामा छौँ आज। आज जम्मै कुरो सकिसकिएको छ। र त्यस कारणले गर्दाखेरि कि पूर्व मुख्यमन्त्री जुन चाहिँ अस्ति वक्तव्य दियो, यो चिन्ताको विषय हो, यो सोच्ने विषय हो। त्यस कारणले गर्दाखेरि आज यो कुरालाई सिक्किमे आम नागरिकले, सिक्किमे जनताले पनि होइन हाम्रो त 371F छ, कुनै पनि हालतमा चलाउन सक्दैन भने यो भ्रममा रहनु हाम्रो गल्ती हुन्छ। यो भ्रममा पर्नु हुँदैन। आज नेता मुख्यमन्त्रीले भाषण गर्दा 371 F छ, चलाउन सक्दैन भन्छ, त्यस्तो छैन। 371 F ले केलाई प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ त्यो 371 F हाम्रो स्ट्रङ प्रावधान हो, हामी स्पेसल स्टेटस पाएको छौँ, त्यसले हामी स्वीकार्छौँ। तर त्यो प्रावधान चाहिँ स्पेसल स्टेटस चाहिँ कुन कुन कुरामा छ त्यो चाहिँ आज हामीले बुझ्न जरुरी छ। र स्पेसल स्टेटसको डेफिनेसन के हो, र 371 एफले के के कुरालाई प्रोटेक्ट गरेको छ त्यो कुराहरू हामीले बुझ्नुपर्छ र त्यसमा चर्चा गरे धेरै समय लाग्छ र म त्यसमा आज डिपमा जान चाहदिनँ, है गहिराईमा जान चाहदिनँ, तर यति म जानकारी गराउन चाहन्छु कि सिक्किम कन्स्ट्यान्ट थ्रेटमा छ, सिक्किम खतरामा छ। यो खतरा चाहिँ फेरि भारत सरकारले पारेको होइन है, तलबाट गरेको होइन, हाम्रो कामले नै यस्तो भएको छ। हिजो अस्ति तपाईँलाई थाहा छ, डाक्टर डोमा भुटियाले पिएल गर्नुभयो हाइकोर्टमा। हाइकोर्टको पिएलमा उहाँले एउटा कुरालाई च्यालेन्ज गरेको थियो कि जुन चाहिँ इन्कम ट्याक्समा एक्जेम्सन पाएको थियो, ठिक छ सिक्किमे पुराने व्यापारीले पाउनुपर्छ, उहाँको परिवारले पायो, ठिकै छ, तर पार्लियामेन्टले, भारतको पार्लियामेन्टले यो फाइनेन्स एक्ट बनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूको सन्तानहरू, उहाँहरूको आफन्त सन्तानहरू चाहिँ सिक्किममा अहिलेसम्म जो आएकै छैन, सिक्किममा बसेकै छैन, सिक्किममा पाइलै टेकेको छैन, तर उहाँहरूको सन्तानहरू चाहिँ जहीँ पनि छ भारत राज्यको, उहाँहरू पनि सिक्किमिजको परिभाषाभित्र उहाँलाई डिफाइन गरेर पार्लियामेन्टले यो फाइनेन्स एक्ट बनायो र त्यो चाहिँ हट्नुपर्छ, त्यो चाहिँ हुनु हुँदैन, सिक्किममा बसोबासो गर्नेले मात्रै एक्जेम्सन पाउनुपर्छ भन्ने कुरामा उहाँले डाक्टर डोमा भुटियाले च्यालेन्ज गर्यो। अनि त्यसमा उहाँले आफ्नो भिडियोमा भन्नुभएको छ कि राज्य सरकारले नै उहाँको विरोध गर्यो। डाक्टर डोमा भुटियाले लगाएको केस त सेन्ट्रल गभर्मेन्टलाई थियो, तर राज्य सेन्ट्रल गभर्मेन्ट भन्दा पनि ज्यादा राज्य सरकारले डिफेन्ड गरेर त्यो चाहिँ खारिज गराउनमा, त्यो पिआइएल चाहिँ हाइकोर्टमा खारिज गराउनु चाहिँ राज्य सरकारले सबभन्दा ठुलो भूमिका निभायो। अनि उहाँले अघि अस्ति इन्डिया टुडे कन्क्लेभमा पनि सिक्किमको मुख्यमन्त्रीले भन्दै थियो, हाम्रो त बडे भाइ आशीर्वाद देगा बडे भाइ भन्थ्यो यो, र यो खालको आशीर्वाद बडे भाइको एउटा थापी बस्यो भने चाहिँ सिक्किम चाहिँ के हुने हो? त्यस कारणले गर्दाखेरि आज हामी चाहन्छौँ सिक्किमको मुख्यमन्त्रीले प्रतिनिधित्व गर्दा सिक्किमलाई गर्छ। आज हामी अपोजिसन पार्टी हो, हामीलाई पनि उहाँले प्रतिनिधित्व गर्नुपर्छ। सबको प्रतिनिधित्व गरेर उहाँले सिक्किमको लागि चाहिँ अलिकति शिर खडा गरेर, शिर उच्च गरेर सिक्किमको मान मर्यादालाई राखेर उहाँले केन्द्रसँग बात गर्नुपर्छ। हरेक कुरामा शिर झुकाउनु होइन, निहुराउनु होइन है। त्यसकारणले गर्दा उहाँ इलेक्टेड हो, जनताले संवैधानिक पदमा उहाँ छ भने चाहिँ आज उहाँले नेसनल फोरममा त्यस्तो ठाउँमा गएर चाहिँ मेरो होइन एउटा पोलिटिकल पार्टी, उहाँ त्यो पोलिटिकल पार्टीको एलायन्समा छ, एनडिए को पार्टनर हो, तर एनडिए को म पार्टनर हो भन्ने कुराहरू उहाँले गर्नुपर्ने, तर मेरो बडे भाइ हो आशीर्वाद दिन्छ भन्नु चाहिँ त्यो चाहिँ हामी चाहिँ अलिकति कहीँ न कहीँ सिक्किममा आफूलाई परेको पीर मार्का पनि हामीले केन्द्र सरकारलाई पनि खुल्ला रूपमा बोल्नु नसक्ने अवस्थामा सिक्किम भएको हामी बुझ्दैछौँ। अझ फ्लडले यति डरलाग्दो हामीलाई क्षति भयो सिक्किममा, खै त यसमा त कुनै शब्द निकालेको छैन सरकारले आज। त्यस कारणले गर्दाखेरि यो कुराहरू आज गम्भीर विषयहरू छ र यसमा ज्यादा आज हामीले चर्चा गर्नु, बातचितहरू गर्नु जरुरी छ।